योभन्दा अगाडिको क्लासमा हामीहरूले फन्डामेन्टल अफ इन्भेस्टमेन्टभित्र रहेको च्याप्टर 2 यानि कि मार्केट एन्ड ट्रान्जेक्सन अर्थात् बजार र कारोबारहरूसित रिलेटेड यसको कन्सेप्टहरू, योसित रिलेटेड फर्मुलाहरू र फाइनल एक्जाममा सोधिएका केही 2 मार्क्सका सर्ट न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिकेका थियौँ। आजको क्वेसनमा फेरि, आजको क्लासमा फेरि आज हामीहरू एकपटक यही च्याप्टर यानि कि मार्केट एन्ड ट्रान्जेक्सनसित रिलेटेड फाइनल एक्जाममा सोधिएका 10 मार्क्सका लङ न्युमेरिकल प्रब्लमलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ। हामीले अघिल्लो अघिल्लो क्लासमा पनि के भनिसकेका छौँ भने यो च्याप्टर यानि कि मार्केट एन्ड ट्रान्जेक्सनबाट हामीलाई एउटा 10 मार्क्सको लङ न्युमेरिकल प्रब्लम सोध्छ, 2 मार्क्सको एउटा सर्ट न्युमेरिकल प्रब्लम सोध्छ र 2 मार्क्सको एउटा थ्योरिटिकल प्रब्लम सोधेर यो च्याप्टरबाट जम्मा हामीलाई 14 मार्क्सको प्रब्लम सोध्ने गर्छ क्या। त्यही भएर यो च्याप्टर हामीहरूको इम्पोर्टेन्ट पनि छ र सजिलो पनि छ क्या। अघिल्लो अघिल्लो क्लासमा पनि हामीले के भनेका छौँ भने यो च्याप्टर यानि कि मार्केट एन्ड ट्रान्जेक्सन सेयर खरिद बिक्री यानि कि सेयर कारोबारसित रिलेटेड च्याप्टर हो। सेयरको कारोबार हामीहरू जम्मा दुई तरिकाबाट गर्न सक्छौँ क्या। एउटा छ लङ पर्चेज। लङ पर्चेजमा आज सेयर किनेर त्यसलाई भविष्यमा गएर बेचिन्छ। अर्को छ सर्ट सेल छ क्या। सर्ट सेलमा चाहिँ लगानीकर्तासित सेयर हुँदैन, पैँचो ल्याएर आज बेच्ने हो र भविष्यमा गएर किनेर त्यो फेरि पैँचो तिर्ने हो क्या, यानि कि सापट्टि तिर्ने हो। ल, सबैभन्दा सुरुमा हामीहरूलाई यो प्रब्लम नि जुन हामीहरूलाई एक्जाममा प्रब्लमहरू सोध्ने गर्छन् त्यो प्रब्लम चाहिँ हामीहरूको लङ पर्चेजसित रिलेटेड हो कि सर्ट सेलसित रिलेटेड हो हामीले छुट्याउनु पर्ने हुन्छ क्या। यानि कि आज हामीले सेयर किनेर भविष्यमा त्यसलाई बेच्दैछौँ कि अथवा आज पैँचो ल्याएर बेचेर भविष्यमा गएर किनेर सापट्टि तिर्दैछौँ कि भन्ने कुरा सुरुमा हामीले छुट्याउनु पर्ने हुन्छ। छुट्याउन सजिलो पनि छ क्या, क्वेसनले भनेकै पनि हुन्छ कतिपय कुराहरू, त्यहीबाट हामीहरू त्यसलाई छुट्याउन सकिहाल्छौँ। जस्तै हामीहरूलाई यो लङ प्रब्लम दिएको छ, 2001 नम्बरमा दिएको छ ल, मोडल क्वेसनमा दिएको छ, 2077 क्वेसन नम्बर 12मा दिएको छ ल। एउटा प्रब्लम हामीहरूलाई के भनेको छ भने शुभम हमाल पर्चेज 500 सेयर भनेको छ क्या। शुभम हमालले 500 सेयर पर्चेज गर्यो अरे। यदि शुभम हमालले सर्ट सेल भनेको भए नि, सर्ट सेल भनेको अल्प बिक्री गरेको थियो भन्ने मिनिङ लाग्थ्यो क्या, सर्ट सेल गरेको रहेछ, आज सेयर बेचेको रहेछ भन्ने मिनिङ लाग्थ्यो। तर यहाँनिर चाहिँ के भन्नु भने शुभम हमालले पर्चेज गरेको रहेछ। पर्चेज गर्यो भन्नुको मतलब आज किनो भन्ने हामीले बुझ्नुपर्ने हुन्छ क्या। जम्मा 500वटा सेयर पर्चेज गरेको रहेछ। अब बिओके स्टक भनेको ब्याङ्क अफ काठमाडौँको स्टक चाहिँ खरिद गरेको रहेछ, 8 rupees 400 per share भनेको रहेछ। यहाँ हेरौँ ल, जम्मा शुभम हमालले 500वटा सेयर खरिद गरेको रहेछ, त्यो भनेको नम्बर अफ सेयर भनेर हामीहरू लेख्न सकिहाल्छौँ। 500 सेयर दिएको रहेछ ल। सेयरलाई मैले एसएच भनेर मात्रै डिनोट गरिदिँदैछु। BOK stock 8 rupees 400 per share भनेको सुरुको मूल्य क्या, कति रुपियाँमा खरिद गरेछ, 400 रुपियाँमा खरिद गरेछ। खरिद गरो भनौँ नि, 500वटा सेयर खरिद गरेछ 400 रुपियाँको टाका दरले आज खरिद गरेछ, यसलाई भविष्यमा गएर बेच्ने रहेछ क्या। यो लङ पर्चेससित रिलेटेड रहेछ भनेर हामीले बुझ्नु पर्यो ल। अनि क्वेसनले के भनेको छ भने he held the stock for exactly 4 month भनेको छ क्या। हेल्ड गर्यो अरे क्या, होल्डमा राख्यो अरे, बेचेन अरे। कति महिनासम्म चाहिँ बेचेन अरे, he held the stock for exactly 4 month भनेको 4 महिनासम्म बेचेन अरे। And sold it at the end of the period भनेको छ क्या, इन्ड अफ that period भनेको छ र त्यो पिरियड पछाडि चाहिँ त्यसले बेचिदिएछ। He held the stock exactly 4 month भनेको 4 महिनासम्म चाहिँ हेल्ड गरेछ, होल्ड गरेछ भनेको 500वटा सेयर किन्यो, 400 रुपियाँको टाका दरले किनेको छ नि त, यसलाई 4 महिनासम्म चाहिँ होल्डमै राखिराखेछ क्या, नबेचिकन राखेछ र 4 महिनाको पिरियड समाप्त हुने बित्तिकै त्यसले त्यो स्टकलाई बेचेछ भन्दैछ है। अब हामीले एउटा कुरा के बुझिसकेको छ भने जब लगानीकर्ताले सेयर खरिद गर्छ नि, सेयर खरिद गरिसकेपछि त्यहाँबाट डिभिडेन्ड पनि लगानीकर्ताले पाउँछ क्या। कति महिनामा, जस्तै 500वटा सेयर खरिद गरेको छ, 400 रुपियाँको टाका दरले सेयर खरिद गरेको छ होइन, हेल्ड गर्यो अरे क्या होइन, होल्ड गर्यो अरे, त्यसलाई नबेचिकन 4 महिनासम्म राख्यो अरे, त्यो 4 महिनासम्मको चाहिँ लाभांश अब उसले पाउँछ। क्वेसनले के भनेको छ भने अबदेखि during the 4 month holding period the stock paid rupees 11 per share in cash dividend भनेको रहेछ। क्यास डिभिडेन्डलाई नि, डिभिडेन्डलाई D1 भनेर हामीले डिनोट गर्न सिकेका थियौँ होइन। यहाँनिर चाहिँ क्यास डिभिडेन्ड भनेको कारणले गर्दा डिभिडेन्डलाई C1ले डिनोट गरिन्छ ल, क्यास डिभिडेन्ड भन्छ यहाँनिर। जम्मा हामीलाई स्टक डिभिडेन्ड दिएको हुँदैन। कति रुपियाँ क्यास डिभिडेन्ड दिएको रहेछ त हामीलाई 11 पर सेयर भनेको रहेछ क्या, 11 रुपियाँको टाका दरले एउटा सेयरमा डिभिडेन्ड दिएको रहेछ। फेरि हामीलाई भन्दैछ के भनेको छ भनेदेखि अनि he was charged an 8% annual interest on margin loan भनेको छ। ऋण लिएको बेलामा त्यसले 8% चाहिँ ब्याज तिर्नुपर्छ अरे क्या। इन्ट्रेस्ट रेट पनि हामीलाई दिएको रहेछ, जम्मा 8% दिएको रहेछ होइन। यहाँसम्म भयो। माथि हामीलाई एउटा कुरा भनेको पनि रहेछ, मैले अघि छुट्याएँ, शुभम हमालले पर्चेज गरेको रहेछ 500वटा सेयर बिओकेको होइन, at 400 per share using initial margin requirement of 50% भनेको छ क्या। इनिसियल मार्जिन भनेको आइएम क्या, सुरुमा सेयर खरिद गर्दाखेरि हामीले बुझाउनु पर्ने पैसा चाहिँ कति पर्सेन्ट रहेछ? इनिसियल मार्जिन रिक्वायरमेन्ट भनेको 50%। यसको मतलब नि हामीले यसको पार्ट 1 क्लासमा पनि डिस्कस गरेका थियौँ क्या। पार्ट 1मा हामीले के भनेका थियौँ भनेदेखि जस्तै यो क्वेसनमा हामीलाई यही क्वेसनलाई हामीले आधार मान्यौँ भने शुभम हमालले 500वटा सेयर किनेको छ 400 रुपियाँ गोटाका दरले। 500वटा सेयर किनो 400 रुपियाँ गोटाका दरले, 4 पञ्चे 20 होइन, जम्मा 2 लाखको सेयर किनेको रहेछ। 2 लाखको यो इनिसियल मार्जिन भनेको 50% क्या, 2 लाखको 50% चाहिँ सुरुमा उसले भुक्तानी गर्नुपर्ने रहेछ क्या। 2 लाखको 50% भनेको 1 लाख रुपियाँ पैसा चाहिँ शुभम हमालले सुरुमा बुझाउनु पर्दो रहेछ, बाँकी 1 लाख रुपियाँ चाहिँ ऋण लिएर कारोबार गर्न पनि सक्दो रहेछ क्या, ब्रोकरैबाट ऋण लिएर कारोबार गर्न पनि सक्दो रहेछ। अब 50% पैसा बुझायो, 50% ऋण लियो, ऋण लिएपछि ब्याज त तिर्नुपर्छ, त्यो ब्याजको रेट चाहिँ हामीलाई कति पर्सेन्ट दिएको छ? 8% दिएको रहेछ। ल, इनिसियल मार्जिन सुरुमा दिएको रहेछ, त्यसलाई पनि गिभन तानिदिने। इन्ट्रेस्ट रेट भनेको 8% दिएको छ, जम्मा गिभन हामीहरू तान्दैछौँ है। अनि the minimum maintenance margin was 25% भनेर दिएको रहेछ। मेन्टेनेन्स मार्जिन भनेको एमएम हो नि त, 25 दिएको रहेछ, 25% हामीलाई मेन्टेनेन्स मार्जिन। मेन्टेनेन्स मार्जिन भनेको मेन्टेन गर्नुपर्ने क्या, त्यति पर्सेन्ट चाहिँ मार्जिनको लेभल हामीले पुर्याउनै पर्ने हुन्छ। र ए नम्बरमा गएर हामीलाई भनेको छ, ए नम्बरमा के भन्यो भने calculate the initial value of transaction भन्नु नि। इनिसियल भ्यालु भनेको प्रारम्भिक भ्यालु क्या, प्रारम्भको मूल्य, सुरुको त्यो ट्रान्जेक्सनको हामीले यो जुन कारोबार गर्दैछौँ नि, जतिवटा सेयर खरिद गर्दैछौँ नि, त्यसको इनिसियल भ्यालु भनेको सुरुको भ्यालु निकाल्नु भनेको छ क्या। इनिसियल भ्यालु निकाल्नु पर्ने रहेछ। ल, इनिसियल भ्यालु भनेको सुरुको भ्यालु भनेको हामीहरूको कतिवटा सेयर खरिद गरेका छौँ, एनवटा सेयर खरिद गरेका छौँ, कति रुपियाँको टाका दरले, P0का दरले खरिद गरेका छौँ क्या। एन भनेको 500वटा सेयर खरिद गरेका छौँ, कति रुपियाँको टाका दरले, 400 रुपियाँको टाका दरले। 4 पञ्चे जम्मा कति हुँदो रहेछ, 2 लाख रुपियाँ बराबरको चाहिँ हामीहरूको इनिसियल भ्यालु सुरुमा सेयरको भ्यालु रहेछ भनेर हामीले बुझ्यौँ ल यहाँबाट। अनि the debit balance भनेको छ क्या, हामीलाई के भनेको रहेछ, डेबिट ब्यालेन्स भनेको रहेछ। यहाँ ध्यान दिउँ है, अर्को कुरा पनि निकाल्नु भनेको रहेछ। डेबिट ब्यालेन्स भन्नु होइन, अनि लोन भन्नु होइन, अनि डेप्ट भन्नु, अनि बरोड क्यापिटल भन्नु, यो सबै भनेको डेप्ट निकाल्नु भन्न खोजेको है। अहिले चाहिँ हामीलाई ल्याङ्ग्वेज थोरै फरक तरिकाले दियो। डेबिट ब्यालेन्स निकाल्नु भन्नु नि, डेबिट ब्यालेन्सलाई अरू नामले पनि भन्छ क्या, डेबिट ब्यालेन्सलाई लोन पनि भन्दो रहेछ, डेबिट ब्यालेन्सलाई डेप्ट पनि भन्छ होइन, डेबिट ब्यालेन्सलाई बरोड क्यापिटल पनि भन्छ क्या। यो चारवटा नामले भनौँ भने हामीले के निकाल्नु पर्ने रहेछ, डेप्ट निकाल्नु पर्ने रहेछ क्या। क्वेसनले के भनेको छ हामीलाई, डेबिट ब्यालेन्स भनेको छ क्या होइन, डेबिट ब्यालेन्स निकाल्नु भनेको छ। अब हामीहरू अहिले कुन पोजिसनमा छौँ, कि लङ पोजिसनमा छौँ कि सर्ट पोजिसनमा छौँ? अहिले त लङ पोजिसनमा छौँ नि त, किनभने सुरुमा सेयर किनेको छ अनि 4 महिनासम्म होल्डमा राखेको छ, हेल्ड गरेको छ होइन, नबेचिकन 4 महिनासम्म राखो अनि 4 महिना पछाडि बेचो भनेको छ नि त। सुरुमा सेयर खरिद गरेर पछि गएर बेचो भन्ने कुरा गरेको छ नि त। यो लङ पर्चेज हो क्या। अब लङ पर्चेजमा डेप्ट निकाल्ने फर्मुला हामीले कसरी लेखेका थियौँ, N into P0 into 1 minus IM हुन्छ भनेर हामीले पार्ट 1 क्लासमा पनि डिस्कस गरिसकेका छौँ ल। यसको फर्मुलामा अझै समस्या छ भने त्यो पार्ट 1 क्लास तपाईँहरूले एटेन्ड गर्नु होइन, त्यही सेपमा तपाईँहरूले फर्मुलाको पनि तयारी गर्नु, फर्मुला राखेर कापीमा राख्नु होइन, अनि त्यो कापीमा राखेको फर्मुला हेर्दै हेर्दै यो क्लासलाई एटेन्ड गर्नुभयो भने अझै प्रभावकारी तरिकाले बुझ्न सकिन्छ ल। त्यही भएर डेबिट ब्यालेन्स निकाल्नु भनौँ, डेबिट ब्यालेन्स भनेकै डेप्ट हो। लङ पोजिसनमा डेप्ट निकाल्ने formula N into P0 1 minus IM हुन्छ क्या। भन्नुको मतलब एन भनेको 500वटा सेयर खरिद गरेको, P0 भनेको यहाँ हेरौँ है, एन भनेको जम्मा हामीले 500वटा सेयर खरिद गरेको छ, कति रुपियाँको टाका दरले खरिद गरेको छ, P0 भनेको 400 रुपियाँको टाका दरले खरिद गरेको छ, इन्टु 1 माइनस आइएम भनेको इनिसियल मार्जिन इक्विटीको भाग घटाइदिनु पर्यो क्या। जम्मा भागमा इक्विटीको भाग घटाउँदाखेरि डेप्टको भाग आउँछ नि त, त्यही भएर 1 माइनस आइएम भनेको इनिसियल मार्जिन रिक्वायरमेन्ट 50% छ, 0.50 हुन्छ क्या। गर्दाखेरि 500 इन्टु 400 गर्दा 2 लाख हुन्छ होइन। यो एकमा 0.5 घटाउँदा 0.5 मात्रै बाँकी रहन्छ। 2 लाख इन्टु 0.5 गर्दाखेरि कति आउँदो रहेछ, 1 लाख रुपियाँ आउँदो रहेछ हामीहरूको। यो चाहिँ डेबिट ब्यालेन्स रहेछ क्या। डेबिट ब्यालेन्स भन्नु अनि डेप्ट भन्नु, बरोड क्यापिटल भन्नु, लोन भन्नु एउटै होला, यसमा कन्फ्युज नहुने। त्यहाँभन्दा पछाडि अर्को पनि हामीलाई यही क्वेसनमा सोधेको छ, के दिएको छ हेरौँ त। डेबिट ब्यालेन्स निकालिसके पछाडि an equity position on Shubham transaction भनेको छ क्या। यसको इक्विटीको पोजिसन पनि हामीलाई निकाल्नु भनेको छ। हामीहरू अहिले लङ पोजिसनमा छौँ कि सर्ट पोजिसनमा छौँ? अहिले हामीहरू लङ पोजिसनमा छौँ क्या। लङ पोजिसनमा इक्विटी निकाल्ने हामीहरूको फर्मुला के थियो? कतिवटा सेयर खरिद गरेका छौँ, एनवटा, P0का दरले खरिद गऱ्यौँ। इक्विटी भनेको इनिसियल मार्जिन हो क्या। जम्मा 500वटा सेयर खरिद गऱ्यौँ 400 रुपियाँको टाका दरले, इनिसियल मार्जिन जति छ नि त्यति नै इक्विटीको पोजिसन हो। यो 50% चाहिँ लगानीकर्ताले सुरुमा सेयर खरिद गर्दा तिर्नुपर्ने पैसा हो क्या। त्यही भएर 50% नै इक्विटीको पोजिसन भयो। सुरुमा लगानीकर्ताले जति तिर्नुपर्छ त्यति नै इक्विटीको पोजिसन हुन्छ ल। त्यसरी नबुझ्दा पनि हुन्छ, डाइरेक्ट फर्मुला हामीले जान्यौँ भने इक्विटी निकाल्ने फर्मुला लङ पोजिसनमा N into P0 into IM हुँदो रहेछ। एन भनेको नम्बर अफ सेयर 500 वटा हुँदो रहेछ होइन। डेप्ट निकाल्ने चाहिँ N into P0 1 minus IM हुन्छ। इक्विटी निकाल्ने चाहिँ N into P0 into IM हुँदो रहेछ। वान माइनस साइनस केही हुँदैन है यहाँनिर। P0 भनेको सुरुको मूल्य दिएको छ हामीलाई, 400 दिएको छ। आइएम भनेको इनिसियल मार्जिन रिक्वायरमेन्ट 50%, 0.50 क्या। चार पञ्चे 2 लाख इन्टु 0.50 कति आउँछ जम्मा हामीहरूको यहाँनिर? 1 लाख रुपियाँ आउँदो रहेछ। यो चाहिँ हामीहरूको इक्विटीको पोजिसन भयो ल। यसरी हामीले इनिसियल भ्यालु, सुरुको हामीहरूको लगानीको भ्यालु पनि निकाल्न सक्यौँ, डेप्टको पोजिसन अथवा डेबिट ब्यालेन्स अथवा लोन अथवा बरोड क्यापिटल पनि हामीले निकाल्न सक्यौँ, इक्विटीको पोजिसन पनि हामीले फर्स्टमा यसरी निकाल्न सक्यौँ। अब योभन्दा पछाडि अर्को पनि हामीलाई सोधेको छ बी नम्बरमा, calculate the actual margin percentage भनेको छ क्या। के निकाल्नु भनेको रहेछ हामीलाई बी नम्बरमा? एक्चुअल मार्जिन निकाल्नु भनेको रहेछ। यहाँ ध्यान दिउँ है, सुरुमै क्यालकुलेट गर्नु भन्नु नि, एक्चुअल मार्जिन भनेको एएम निकाल्नु पर्ने रहेछ। अब अर्को कन्डिसन पनि दिएको छ त्यहाँनिर, calculate the actual margin percentage and indicate whether Shubham margin account would have excess equity। यहाँ ध्यान दिउँ, यो एक्चुअल मार्जिन निकाल्नु अरे, अनि एक्चुअल मार्जिन निकालिसकेपछि अब चाहिँ डिसिजन दिनु पर्यो अरे क्या, इन्डिकेट गर्नु पर्यो अरे, त्यो पोइन्ट चाहिँ हामीले छुट्याउनु पर्यो अरे क्या। Whether Suman margin account would have excess equity, इक्विटीको position access छ कि, वुड बी रिस्ट्रिक्टेड छ कि, प्रतिबन्धित पोजिसन छ कि, or would be subject to margin call छ, हो यो हामीले छुट्याउनु पर्ने छ क्या। If the stock price raise to ₹700 per share भनेको छ, स्टक प्राइस बढेर रेज भयो अरे क्या, बढेर गयो अरे। सुरुमा 500 वटा सेयर खरिद गरेको थियो, 400 रुपियाँ गोटाका दरले किनेको थियो नि त, भरे चाहिँ सेयरको मूल्य बढेर कति पुगेछ? P1 चाहिँ 700 रुपियाँ पुगेछ क्या। 400 रुपियाँमा किनेको सेयरको मूल्य भरे बढेर 700 रुपियाँ भएको अवस्थामा के निकाल्नु पर्यो? पहिले एक्चुअल मार्जिन निकाल्नु पर्यो। एक्चुअल मार्जिन निकालिसकेपछि इन्डिकेट गरिदिनु पर्यो क्या, एक्सेस इक्विटी हो कि रिस्ट्रिक्टेड पोजिसन छ कि मार्जिन कलको पोजिसन छ, त्यो छुट्याउनु भनेको छ। पहिले हामीहरू यो सल्भ गरेर सकौँ होइन, अनि त्यसको बारेमा रिस्ट्रिक्टेड कतिखेर हुन्छ अनि कतिखेर मार्जिन कल हुन्छ होइन। मार्जिन कल त हामीले पार्ट 1 क्लासदेखि नै पढ्दै पनि आएको कुरा हो, फेरि पनि डिस्कस गर्छौँ। अनि कुन अवस्थामा चाहिँ एक्सेस इक्विटी हुन्छ त्यो पनि हामीहरू आज बुझ्न सिक्नेछौँ। एक्चुअल मार्जिन पहिले निकालौँ ल। पहिले त हामीलाई क्यालकुलेट एक्चुअल मार्जिन भनेको छ नि त, सेयरको मूल्य बढेर क्या, हामीले सुरुमा खरिद गरेको छ 400 रुपियाँको टाका दरले, भरे सेयरको मूल्य रेज भएको छ क्या, बढेर 700 पुगेको छ नि, चाहे त्यो बढेको मूल्य होस् चाहे त्यो घटेको मूल्य होस्, पछिको मूल्य भनेको जहिले पनि P1 हुन्छ क्या। लङ पोजिसनमा पनि सर्ट पोजिसनमा पनि पछिको मूल्य भनेको जहिले पनि P1 हुन्छ है। अब यहाँ हेरौँ, यहाँ योबाट हामीहरू निकाल्छौँ एक्चुअल मार्जिन एएम निकाल्छौँ क्या। अहिले त हामीहरू लङ पोजिसनमा छौँ, लङ पोजिसनमा एक्चुअल मार्जिन निकाल्ने फर्मुला एसिड्स माइनस के हुन्छ डेप्टका मुनि एसिड्स भन्ने यो फर्मुला छ क्या। हामीले फर्स्ट क्लासमा पनि यो डिस्कस गरेका थियौँ। एसिड्स निकाल्ने फर्मुला नि, एसिड्स भनेको एनवटा सेयर हुन्छ, अहिले सेयरको मूल्य बढेर कति पुगेको छ? 700 रुपियाँ भएको छ क्या। अब हामीले सेयर बेच्यौँ भने 700 रुपियाँ पैसा पाउँछौँ नि त, त्यही भएर हामीहरूको सम्पत्ति एनवटा सेयर भयो, एसिड्स भनेको P1 हुन्छ क्या। लङ पोजिसनमा जहिले पनि एसिड्स भनेको एन इन्टु P1 हुन्छ, माइनस यो डेप्ट भनेको नि लङ पोजिसनमा डेप्ट कहिले पनि चेन्ज हुँदैन क्या। सुरुमा हामीले सेयर खरिद गर्दाखेरि जति हामीहरूको डेप्टको पोजिसन थियो अन्तिममा पनि हामीहरूको डेप्टको पोजिसन त्यही हुन्छ। डेप्ट भनेको N into P0 into 1 minus IM हुन्छ क्या। डेप्ट निकाल्ने फर्मुला लङ पोजिसनमा हामीले पार्ट 1 क्लासमा पनि यसलाई डिस्कस गरेका थियौँ। डिभाइड बाई एसिड्स भनेको के हुँदो रहेछ? एन इन्टु P1 नै हुँदो रहेछ यहाँनिर। अब यसलाई पुरा गर्दाखेरि एन भनेको नम्बर अफ सेयर हामीसित 500वटा सेयर छ, 500को 500 भइहाल्यो, इन्टु P1, P1 भनेको अहिलेको मूल्य कति दिएको छ? 700 रुपियाँ दिएको छ, 700को 700 भइहाल्यो। अनि इन्टु एन इन्टु P1, अनि बिचमा हामीहरूको माइनस छ, फेरि एन भनेको 500वटा सेयर इन्टु P0 भनेको सुरुको मूल्य क्या, P0 भनेको कति दिएको छ? 400 रुपियाँ दिएकै छ। अनि इन्टु 1 माइनस आइएम भनेको इनिसियल मार्जिन भनेको कति पर्सेन्ट दिएको छ? 50% भनेको 0.50 हो, यहाँनिर 0.50 राखिदिने, divided by N into P1 भनेको एन भनेको 500वटा सेयर छ, P1 भनेको अहिलेको मूल्य बढेर 700 रुपियाँ पुगेको छ नि त, पछिको मूल्य हो नि त P1 भनेको। अथवा यो एन इन्टु P0 अनि 1 माइनस आइएम भनेको अघि हामीहरूले N into P0 1 minus IM अघि निकालेका पनि छौँ, 1 लाख रुपियाँ आउँदो रहेछ त्यो N into P0 1 minus IM गर्दाखेरि यहाँ निकालेका छौँ नि, त्यही 1 लाख रुपियाँ यहाँनिर राखिदिँदा पनि हुन्थ्यो ल। यो N into P0 1 minus आइएमको ठाउँमा डाइरेक्ट 1 लाख रुपियाँ राख्दा पनि हुन्थ्यो। यहाँ गर्दाखेरि आउँछ 7 पञ्चे 35, जम्मा 3,50,000 आयो यतापट्टि, उतापट्टि हामीहरूको यहाँनिर 1 लाख भइहाल्यो डेप्ट होइन। यो सबै गर्दाखेरि अघि 1 लाख आएकै छ, डिभाइडेड बाई तलतिर फेरि 3,50,000 आयो। अब यसलाई पुरा गर्दा 3,50,000मा 1 लाख घटाउँदाखेरि 2,50,000 डिभाइडेड बाई फेरि मुनिपट्टि छ हामीहरूको 3,50,000 गर्दाखेरि हामीहरूको पोजिसन आउँछ 71.42।
आउँदो रहेछ हामीहरूको पहिले 0.71428 आउँदो रहेछ। यो भनेको पर्सेन्टेजमा लाँदा 71.428% आउँदो रहेछ ल। 428 भनेको 43% आउँदो रहेछ। एक्चुअल मार्जिन भनेको नि margin, actual margin, maintenance margin होइन भनेको जहिले पनि पर्सेन्टेजमा हुन्छ नि त। मार्जिनको पोजिसन भनेको 71.428% चाहिँ हामीहरूको के रहेछ? एक्चुअल मार्जिन रहेछ। अब हामीलाई क्वेसनले के भनेको थियो? पहिले क्यालकुलेट the actual margin, सुरुमा एक्चुअल मार्जिन निकाल्नु भनेको थियो। एक्चुअल मार्जिन निकालिसकेपछि and indicate whether Shubham margin account would have excess equity छ कि रिस्ट्रिक्टेड छ कि or would be subject to margin call छ भनेर भनेको थियो क्या। यो कुन कुन चाहिँ स्टेज हो त, त्यसलाई इन्डिकेट गर्नु भनेको थियो छ क्या हामीलाई। अब यहाँ हेरौँ, हामीहरूको अहिले यो एक्चुअल मार्जिन आयो नि, एक्चुअल मार्जिन कति पर्सेन्ट आयो? अब यो इन्डिकेट गर्ने तरिकामा हामीहरू जान्छौँ ल। 71.428% आयो होइन। हामीहरूलाई इनिसियल मार्जिन कति दिएको छ त? इनिसियल मार्जिन भनेको आइएम हो नि। इनिसियल मार्जिन 50% दिएको छ। मेन्टेनेन्स मार्जिन एमएम भनेको कति पर्सेन्ट दिएको छ? 25% दिएको छ। अब यहाँ ध्यान दिउँ है, यो जुन हामीले निकालेको एक्चुअल मार्जिन हो नि, यो एक्चुअल मार्जिन चाहिँ यो इनिसियल मार्जिन र मेन्टेनेन्स मार्जिन दुइटैको बिचमा परेको भए नि, यो इनिसियल मार्जिन र मेन्टेनेन्स मार्जिन दुइटैको बिचमा परेको भए जहिले पनि त्यो रिस्ट्रिक्टेड पोजिसन हुन्थ्यो क्या, रिस्ट्रिक्टेड भनेर हामीहरू तोकिदिन्छौँ। ध्यान दिउँ है, अहिले यो इनिसियल मार्जिन र मेन्टेनेन्स मार्जिनको बिचमा हामीले यो जुन एन्सर निकालेको हो नि, यो हामीले निकालेको एक्चुअल मार्जिनको एन्सर चाहिँ अहिले इनिसियल मार्जिन र मेन्टेनेन्स मार्जिनको बिचमा, बिचमा भन्नुको मतलब 50 र 25को बिच भनेको होइन, 25देखि माथि 50देखि तल, त्यही दुईटाको बिचको भागमा आयो भने त्यतिखेर रिस्ट्रिक्टेड हुन्छ, प्रतिबन्धित पोजिसन हो भनेर हामीहरू भनिदिन्थ्यौँ यहाँनिर होइन। र यो जुन हामीले निकालेको एक्चुअल मार्जिन हो नि, यो एक्चुअल मार्जिन चाहिँ यो मेन्टेनेन्स मार्जिनभन्दा तल थियो भने, मेन्टेनेन्स मार्जिनभन्दा पनि तल थियो भने त्यतिखेर मार्जिन कल हुन्छ भनेर हामीहरू भनिदिन्थ्यौँ क्या। जस्तै हामीहरूको मेन्टेनेन्स मार्जिन 25% छ नि, यो एक्चुअल मार्जिन चाहिँ हामीहरूको 20% आएको थियो भने यो मेन्टेनेन्स मार्जिनभन्दा कम्ती भयो नि त 20% भनेको त, त्यस्तो अवस्थामा चाहिँ हामीहरूको त्यो पोजिसनलाई मार्जिन कलको पोजिसन भनिन्छ क्या, मार्जिन कल हुन्छ भनेर डिसिजन दिन्थ्यौँ। ध्यान दिउँ है, यो दुइटैको बिचमा पऱ्यो भने चाहिँ रिस्ट्रिक्टेड पोजिसन, यो मेन्टेनेन्स मार्जिनभन्दा तल यदि हामीले यो निकालेको यो जुन एक्चुअल मार्जिन छ नि, एक्चुअल मार्जिन चाहिँ मेन्टेनेन्स मार्जिनभन्दा तल छ भने मार्जिन कल हुन्छ। र यो जुन हामीहरूको एक्चुअल मार्जिन छ नि, एक्चुअल मार्जिन चाहिँ इनिसियल मार्जिनभन्दा धेरै छ भनेदेखि नि त्यस्तो अवस्थामा एक्सेस इक्विटी हुन्छ क्या। अहिले हेरौँ त, अहिलेको यहाँनिर त हामीहरूको यो एक्चुअल मार्जिन हामीहरूको यो इनिसियल मार्जिनभन्दा धेरै छ क्या। इनिसियल मार्जिनभन्दा धेरै भएको कारणले गर्दा यो के को पोजिसन रहेछ? एक्सेस इक्विटी क्या, इक्विटीको पोजिसन रहेछ। भाषामै लेख्दा पनि हुन्छ, हामीहरूको actual margin is greater than initial margin, so this position is excess equity भनेर हामीले लेखिदिँदा पनि हुन्छ ल, अथवा यसरी नै डाइरेक्ट एक्सेस इक्विटीको पोजिसन भनेर यहाँनिर सर्ट डिनोट गरिदिँदा पनि हुन्छ, यसरी नै केही फरक पर्दैन। फेरि एकचोटि भनेर एउटा रिस्ट्रिक्टेड पोजिसन हुन्छ, अर्को मार्जिन कलको पोजिसन हुन्छ होइन, अर्को एक्सेस इक्विटीको पोजिसन हुन्छ क्या। यदि यो हामीले निकालेको एक्चुअल मार्जिन इनिसियल मार्जिन र मेन्टेनेन्स मार्जिनको बिचमा पऱ्यो भने रिस्ट्रिक्टेड पोजिसन, मेन्टेनेन्स मार्जिनभन्दा तल छ, यदि हामीले निकालेको एक्चुअल मार्जिन मेन्टेनेन्स मार्जिनभन्दा तल छ भनेदेखि मार्जिन कल हुन्छ। तर हामीले निकालेको यो जुन एक्चुअल मार्जिन हो, एक्चुअल मार्जिन चाहिँ इनिसियल मार्जिनभन्दा यदि धेरै हायर छ भने त्यस्तो अवस्थामा चाहिँ एक्सेस इक्विटीको पोजिसन हुन्छ ल। त्यसरी हामीले भन्नुपर्ने हुन्छ, यसमा पनि नझुकिने। अब हामीलाई अर्को सी नम्बरमा पनि भनेको छ ल, यो मैले अहिले मेटाइदिएँ ल, यो मासतिरको चाहिँ थोरै यो यसरी नै गर्दै जाने क्या, फर्मुलाहरू तयारी गर्दै जानुहोस्। यो प्रत्येक हामीहरू सल्भ गर्दै पनि जानेछौँ, प्रत्येक च्याप्टरका प्रब्लमहरू सल्भ गर्दै जानेछौँ। सी नम्बरमा हामीलाई के निकाल्नु भनेको छ हेरौँ ल, कति सजिलो दिएको छ सी नम्बरमा पनि। के भनौँ भनेदेखि calculate the rupees amount of dividend receive and interest paid on the margin loan during the 4 month holding period भनेको छ क्या। 4 महिनाको होल्डिङ पिरियडमा नि कति डिभिडेन्ड आएछ अनि कति इन्ट्रेस्ट ब्याज तिर्नुपर्छ भन्दैछ क्या। डिभिडेन्ड कति आयो, ब्याज त हामीले ऋण लिएर सेयर खरिद गरेको छ भने ब्याज भुक्तानी गर्नुपर्छ नि त, कति इन्ट्रेस्ट तिर्नु पर्यो अनि कति डिभिडेन्ड प्राप्त भयो त्यो निकाल्नु भनेको छ क्या। कति महिनाको पिरियडमा, पुरै वर्षको होइन है, 4 महिनाको पिरियडमा भन्दैछ क्या। त्यही भएर यहाँ हेरौँ है, पहिले हामीले निकाल्छौँ क्यास डिभिडेन्ड भनेर निकाल्छौँ है। क्यास डिभिडेन्ड भनेको 4 महिनाको पिरियडको क्यास डिभिडेन्ड माथि हामीलाई भनेको छ नि, क्वेसनले के भनेको छ भने during the 4 month holding period the stock paid rupees 11 per share in cash dividend भनेको छ क्या। During the 4 month holding period भनेको 4 महिनाको होल्डिङ पिरियडमा क्या, 4 मन्थको होल्डिङ पिरियडमा होइन स्टक पेड क्यास डिभिडेन्ड भनेर कति रुपियाँ डिभिडेन्ड दिएको रहेछ स्टकले हामीलाई 15 रुपियाँ लेखिन्छु ल, यो मैले 11 रुपियाँ दिएको रहेछ ल, 11 रुपियाँ क्यास डिभिडेन्ड दिएको रहेछ। त्यही भएर हामीले फर्स्टमा कति लेखिदिनु पर्यो, क्यास डिभिडेन्ड भनेको 11, कति महिनाको पिरियडमा, 4 महिनाको पिरियडमा क्या, पर सेयर भनेको छ नि, 4 महिनाको पिरियडमा एउटा सेयरले चाहिँ 11 रुपियाँ डिभिडेन्ड दिन्छ अरे भनेर हामीलाई क्वेसनले भनेको छ क्या। एउटा सेयरले 11 रुपियाँ डिभिडेन्ड दिन्छ भने जम्मा हामीहरूसित कतिवटा सेयर छ, 500वटा सेयर छ नि त। 500वटा सेयरले त 11 रुपियाँ गोटाका दरले डिभिडेन्ड दिने रहेछ नि त। एउटाले 11 रुपियाँ डिभिडेन्ड दिन्छ भने 500वटाले कति दिन्छ त, 11 इन्टु 500 डिभिडेन्ड दिन्छ, कति आउँछ, 11 पञ्चे 5500 रुपियाँ डिभिडेन्ड दिने रहेछ हो त during the 4 month holding period क्या। हामीलाई त्यही निकाल्नु भनेको छ नि, calculate the rupees amount of dividend receive र interest paid on the margin loan during the 4 month holding period भनेको छ क्या। 4 महिनाको पिरियडकै डिभिडेन्ड पनि निकाल्नु भनेको छ, इन्ट्रेस्ट पनि निकाल्नु भनेको छ। 4 महिनामा एउटा सेयरको डिभिडेन्ड 11 रुपियाँ दियो, हामीले कतिवटा सेयरको डिभिडेन्ड निकाल्नु पर्ने छ, 500वटा। त्यही भएर एन इन्टु सी वान गरिदिने क्या। हामीसित 500वटा सेयर छ, कति रुपियाँको टाका दरले डिभिडेन्ड पायो, 11, भनेपछि जम्मा 5500 रुपियाँ चाहिँ डिभिडेन्ड पाउँदो रहेछ 4 महिनाको पिरियडमा। र हामीलाई अर्को फेरि निकाल्नु भनेको छ, इन्ट्रेस्ट पनि निकाल्नु भनेको छ। इन्ट्रेस्ट पनि 4 महिनाको इन्ट्रेस्ट निकाल्नु भनेको छ क्या, जम्मा 4 महिनाको ब्याज निकाल्नु भनेको छ। ब्याज त जहिले पनि ऋण लिएको छ भने ब्याज तिरिन्छ नि त, त्यही भएर ब्याज तिर्नका लागि सबैभन्दा सुरुमा ऋण थाहा पाउनु पर्यो क्या। डेप्टको यहाँ हेरौँ है, डेप्टको कति प्रतिशत ब्याज हो, डेप्टबाट निकाल्ने हो नि त ब्याज त, ऋणबाट ब्याज निकाल्ने हो क्या जहिले पनि। यहाँ हेरौँ है, डेप्ट हामीहरूसित कति छ, इन्ट्रेस्ट निकाल्नका लागि सुरुमा डेप्ट चाहिन्छ, अनि ऋण जति भयो नि त्यसको कति प्रतिशत ब्याज तिर्नुपर्ने, अनि त्यहाँभन्दा पछाडि ब्याज क्यालकुलेट गर्न सक्छौँ क्या। यहाँ हेरौँ, इन्ट्रेस्ट रेट यो आई भनेको 8% दिएको छ नि, क्वेसनले के भनेको छ, you are charge an 8% annual interest भनेको छ नि। यो 8% भनेको वर्षको ब्याज अरे क्या, एनुअल इन्ट्रेस्ट। तर हामीलाई क्वेसनले यो सी नम्बरमा के भनेको छ, during the 4 month holding period, 4 महिनाको होल्डिङ पिरियडमा डिभिडेन्ड र इन्ट्रेस्ट निकाल्नु भनेको छ। डिभिडेन्ड पनि 4 महिनाको निकाल्नु भनेको छ, इन्ट्रेस्ट पनि 4 महिनाको निकाल्नु भनेको छ क्या। यो डेप्ट ऋणको यो आई भनेको यहाँ हेरौँ है, ऋण भनेको हामीसित जम्मा 1 लाख रुपियाँ ऋण छ होइन, सुरुमै हामीले ऋण निकालेका छौँ। लङ पोजिसनमा कहिले पनि ऋण चेन्ज हुँदैन क्या, सुरुमा जति छ ऋण त्यति नै हुन्छ। ऋणको कति पर्सेन्ट ब्याज छ, आई भनेको 8%, 8% हटाउनका लागि 100ले भाग गर्छौँ। यो 8% मात्रै निकाल्यौँ भने यो एक वर्षको ब्याज आउँछ क्या। तर हामीले कति महिनाको निकाल्नु पर्नेछ, 4 महिनाको ब्याज निकाल्नु पर्नेछ, जम्मा 12 महिनामा 4 महिनाको ब्याज निकाल्नु पर्नेछ। त्यही भएर हामीले फेरि 4 का मुनि 12 गर्छौँ ल, जति महिनाको चाहिएको हो त्यसलाई माथि, जम्मा एक वर्षको हो नि त। त्यही भएर 4 महिनाको ब्याज निकाल्नका लागि यसरी हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ। 3 महिनाको ब्याज निकाल्नु भनेको भए 3 का मुनि 12, 6 महिनाको निकाल्नु भनेको भए 6 महिनाको 6 का मुनि 12, यसरी हामीहरू क्यालकुलेट गर्छौँ ल। अब यो सबै गर्दाखेरि कति आउँछ त भनेदेखि यो 1 लाखको एकैचोटि गर्न पनि सक्छौँ हामीहरू, 1 लाख दिएकै छ होइन, को 8लाई 100ले भाग गर्दा 0.08 हुन्छ होइन, एकैचोटि त्यसरी नगर्दा पनि हुन्छ, एकैचोटि थिच्दा पनि हुन्छ। 8 का मुनि 12 गरिदिने अनि इजिकल टु गरिदिने अनि इन्टु फेरि है, इजिकल टु गरे पछाडि 4 का मुनि फेरि 12 गरिदिने, 8 का मुनि 100 गर्नु पर्थ्यो नि, मैले मिस्टेक गरेको छु। 1 लाख यतापट्टि आइहाल्यो, इन्टु 8 का मुनि 100 भयो एकचोटि होइन, फेरि इन्टु अनि 4 का मुनि 12 गरिदिने, इजिकल टु गर्दाखेरि हामीहरूको जम्मा ब्याज आउँछ 2666.67 रुपियाँ आउँछ ल। 2666.67 रुपियाँ हामीहरूको ब्याज आउँदो रहेछ। यो चाहिँ हामीलाई लङ पोजिसनसित रिलेटेड हिसाब दिएको छ क्या। यसरी हामीहरू 4 महिनाको ब्याज निकाल्न सक्छौँ। योभन्दा पछिल्लो क्लासमा नि हामीहरू फेरि यही प्रब्लमसित रिलेटेड नि, यही च्याप्टरसित रिलेटेड अरू अरू 10 मार्क्स न्युमेरिकल प्रब्लमहरू सल्भ गर्दै जानेछौँ। साथै यो च्याप्टरका प्रत्येक प्रब्लमहरू हामीहरू सल्भ गरेर सक्याउने पनि छौँ। त्यहाँदेखि पछाडि हामीहरू यो सब्जेक्ट अनि अर्को फाइनान्स अनि ब्याङ्किङ फिल्मसित रिलेटेड प्रब्लमहरूलाई पनि सल्भ गर्दै जानेछौँ।